नमस्कार साथीहरू, कुनै पनि युद्धको एउटा लक्ष्य हुन्छ र हुनुपर्दछ। इरानप्रतिको ईजरायल र अमेरिकाको लक्ष्य अहिले पुरा भएकोले युद्ध अगाडि बढाउन आवश्यक भएन, त्यसैले युद्ध रोकियो। के थिए त लक्ष्यहरू? मैले चारवटा मुख्य लक्ष्यहरू देखेको छु। पहिलो नम्बरमा परमाणु बम बनाएर मध्यपूर्वका अन्य धनी इस्लामिक मुलुकहरू सहित विश्वलाई तर्साइरहन खोज्ने इरान र इजरायललाई खरानी बनाउने भनी निर्मित सबैजसो परमाणु केन्द्रहरू ध्वस्त पारिए। 2 नम्बर, इजरायललाई मार हान्न बनाइएका मिसाइल उत्पादन केन्द्र र प्रक्षेपण गर्ने अधिकांश केन्द्रहरू ध्वस्त पारिए। 3 नम्बर, इरानको भविष्यमा परमाणु बम बनाउन नसक्ने गरी छेदविच्छेद पारिएको र अब त्यस्तो कुनै हालतमा गर्न नसक्ने व्यवस्थाका लागि पूर्वाधार तयार भएको छ। अब इरानले परमाणु हतियार बनाउन लगभग असम्भव हुने भएको छ। इजरायललाई नामेट पार्छु भनेर इरानबाट आर्थिक प्राविधिक सहयोग र समर्थन गर्दै तयार पारिएका प्रोक्सी आतङ्कवादी सङ्गठनहरू जस्तै हमास, हिजबुल्ला, सिरियाका जिहादिस्ट सङ्गठन सबै तहस नहस पारिसकिएको छ। अब लक्ष्य पुरा भयो। छिटफुट घटना त युद्ध नहुँदा पनि त्यो क्षेत्रमा भइ नै रहन्थे, अब पनि हुनेछन्। इरानबाट हुने एक्जिस्टेन्सियल खतरनाक रिस्क अब सकियो। अब के को लागि युद्ध गर्ने? त्यसैले अहिले युद्ध रोक्ने र शान्तितर्फ जान सहमत भएका छन्। यो भिडियो कस्तो लाग्छ हजुरको प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।